हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। So in this video today we are going to talk about the people's queries and questions. And so आज म ढिला नगरिकन फटाफट तपाईँहरूले सोधेको क्वेसनको एन्सर दिन गइरहेको छु, जुन कुरा मैले बुझेको छु, जुन कुरा भएको छु बुल्गेरियाको बारेमा, साथै युरोपको अन्य ठाउँहरूमा। सो आज ढिला नगरिकन भिडियो स्टार्ट गरिहालौँ है त। एकजना माझी सुजनजी हुनुहुन्छ, ब्रदर मैले पनि एप्लाई गरेको छु, मार्चमा हो मैले गरेको चाहिँ 3 मन्थ्स भयो। कन्सल्टेन्सीले चाहिँ मबाट 1K लिएको छ प्रोसेसिङको लागि। कन्सल्टेन्सीले मलाई तपाईँको प्रोसेस गरिसकेको छु भन्नुहुन्छ, अब तपाईँको कन्ट्र्याक्ट पेपर आउँछ नआत्तिनु भन्नुहुन्छ। कन्सल्टेन्सी चाहिँ दुबईमा छ र म चाहिँ साउदीमा छु। ब्रदर कन्सल्टेन्सी राम्रो छ तर मनमा डर चाहिँ धेरै लागिरहेको छ। ब्रदर थोरै यति जानकारी दिनु न ब्रदर, मैले चाहिँ फोर्कलिफ्ट अपरेटरको लागि गरेको हो, खाना बस्न फ्री र 1000 युरो स्यालेरी पनि छ भन्नुभएको छ। फोर्कलिफ्टको बारेमा चाहिँ मैले धेरै भिडियो हालेको छु, मैले एउटा भिडियो पनि तपाईँलाई माथि हालिदिनेछु यहाँ यही भिडियो मार्फत। सो मेरो भिडियोमा तल गएर पनि हेर्न सक्नुहुन्छ फोर्कलिफ्टको बारेमा। फोर्कलिफ्टको स्यालेरी त्यति चाहिँ नर्मल कुरा हो, त्यतिमा खाना बस्न छ भने चाहिँ धेरै राम्रो स्यालेरी हो, नत्र भने अब त्यो फोर्कलिफ्टमा पनि तपाईँको कमिसनहरू, अब बोनसहरू, स्यालेरीहरू चाहिँ अलिकति बढी नै हुन्छ होइन। 1000 युरो भनेको ठिकै कुरा हो। त्यसपछि तपाईँको बोनस आयो भने, ओभरटाइम भयो भने चाहिँ राम्रो हुन्छ। यति चाहिँ ढुक्क भएर गर्दा हुन्छ। तपाईँ साउदीमा हुनुहुन्छ भने पनि अब ट्रस्टेबल मान्छे छ भने चाहिँ दुबईदेखि एप्लाई गरिदिरहेछ, दुबईदेखि तपाईँको वर्क पर्मिटहरू सबै निकालेर, वर्क पर्मिटमा कुनै पनि देशको हुँदैन, तपाईँको व्यक्तिगत डिटेल्स हुन्छ वर्क पर्मिटमा, त्यो निकालेर दिल्लीमा भिएफएक्स डेट बुक गरेर दिल्लीमा गएर इन्टरभ्यू दिएर यता पठाउन पनि सक्छ। त्यो चाहिँ ढुक्क भएर गर्दा हुन्छ है, ट्रस्टेबल कन्सल्टेन्सी छ, मेन पावर छ भने। अनि एकजना हुनुहुन्छ डेनियल गुरुङजी हुनुहुन्छ, ब्रदर छातीमा दाग भएको आउन मिल्छ कि मिल्दैन भन्नुभएको छ, भनिदिनु पर्यो भन्नुभएको छ। छातीमा दाग भएकोले केही फरक पर्दैन, छातीमा अब कस्तो प्रकारको दाग हो त्यसले चाहिँ केही असर पर्दैन। छातीको त्यस्तो धेरै डिपली चेक हुँदैन कतै पनि, कुनै ठाउँमा पनि। मेरो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँहरू ढुक्क भएर आउन मिल्छ गुरुङजी है। अनि खेमराज जी हुनुहुन्छ, thank you for response भन्नुभएको छ, thank you so much. अनि एसके एडिट हुनुहुन्छ, भाइ पुलिस रिपोर्टमा छाप लागेपछि वर्क पर्मिटको लागि कति समय लाग्छ भन्नुभएको छ। पुलिस रिपोर्टको नेपालमा छाप हान्ने, त्यसपछि दिल्लीमा छाप हान्ने, दिल्लीमा छाप हानिसकेपछि अहिलेको पिरियडमा चाहिँ अलिकति लङ टर्म लागिरहेको छ, 4 महिनासम्म लागिरहेको छ वर्क पर्मिट आउनुको लागि। प्रायः जसो चाहिँ 2 महिनासम्ममा, 2 देखि 4 महिनाको बिचमा चाहिँ वर्क पर्मिट आउँछ, ढुक्क भएर गर्दा हुन्छ। त्यही नै कुरा हो। अब प्रोसेसिङ कति छिटो कन्सल्टेन्सीले, तपाईँको मेन पावर र एजेन्सीले गरिदिरहेको छ, त्यसैमा भर पर्छ त्यो चाहिँ वर्क पर्मिटको लागि है सर। अनि आकाश कुमारजी हुनुहुन्छ, मेरो रिप्लाई आएन सर भन्नुभएको छ। रिप्लाई के को आएन त्यो कुराहरू चाहिँ क्लियर चाहिँ लेखिदिइराख्नु होला भिडियोमा, म भिडियो बनाउँदाखेरि गर्छु सर। अलिकति बिजी भएको, सेड्युल बिजी भएको कारणले चाहिँ त्यो गर्न अलिकति भ्याइरहेको छैन होइन। सुनिल कुमार जी, एक भैया आयो, वो बोल रहे हैं कि हिंदी में बनाओ, हिंदी में सबटाइटल डाल दिया है भाई, सबटाइटल देख लेना प्लिज। सञ्जीव पङ्गिनीजी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ, भिएफएक्स नेपालमा हुन्छ कि इन्डिया जानुपर्छ होला बुल्गेरियाको लागि भन्नुभएको छ। एक्ज्याक्टली तपाईँको इन्डियामै जानुपर्छ सर, नेपालमा अहिलेसम्म केही पनि सिस्टम छैन भिएफएक्सको। तपाईँ भिएफएक्स गर्नलाई दिल्ली नै जानुपर्छ, इन्डिया नै जानुपर्छ। ग्लोरी म्युजिकजी हुनुहुन्छ, उहाँको चाहिँ क्वेसन के छ, सर म फोर्कलिफ्टमा एप्लाई गर्दैछु सर, 1660 युरो भनेको छ स्यालेरी, यो साँचो हो कि होइन सर? अनि नेपाली लाइसेन्सले हुन्छ कि हुँदैन सर? जानकारी दिने बित्तिकै काम, जानकारी दिनु होला, जाने बित्तिकै काम हुन्छ कि के हो सर? अनि बुल्गेरियामा सप्लाई कम्पनीहरू हुन्छ कि हुँदैन सर? प्लिज एन्सर दिनु होला भन्नुभएको छ। ग्लोरी म्युजिकजी, बुल्गेरियामा खासै सप्लाई कम्पनीहरू हुँदैन। अब तपाईँहरू आउने चाहिँ एजेन्सीको थ्रु नै हो, कुनै एजेन्सीले तपाईँलाई लिएर कतै लगाएर काम लगाइदिन्छ होइन, त्यस्तो कन्डिसनहरू छन्। कुनैले डाइरेक्ट लिएर चाहिँ तपाईँको रेन्टबाट मात्रै प्रफिट लिने टाइपको कम्पनीहरू हुन्छ एजेन्सीले। स्यालेरी चाहिँ तपाईँको कम्पनीले नै डाइरेक्ट दिइरहेको हुन्छ सबैलाई। अनि फोर्कलिफ्टको बारेमा चाहिँ मैले पूर्ण सबै कुरा भिडियोहरू तल मेरो भिडियोहरू हेर्दै जानु होला। फोर्कलिफ्टको बारेमा मैले एउटा भिडियो बनाएको छु, डिटेल्स भिडियो, त्यो हेर्नु हो भने सबै कुरा थाहा हुन्छ। ढुक्क भएर एप्लाई गर्दा हुन्छ। स्यालेरी पनि त्यति ठिकै हो, 1000 युरोसम्म कमाउनलाई गाह्रो छैन। हाम्रो साथीहरू पनि 998, 950 त्यस्तै स्यालेरी आउँछ विथ एक्स्ट्रा बोनस। बोनस पनि 200-300 रुपियाँ खानुहुन्छ काम गरे अनुसार, मेहनत गरे अनुसार। साथै लाइसेन्सको कुरा चाहिँ नेपालको फोर्कलिफ्ट लाइसेन्स र यहाँको रिच ट्रक हुन्छ, फरकै हुन्छ। तपाईँहरू उहाँबाट आइसकेपछि यहाँ आएर ट्रेनिङ गर्ने। अब तपाईँको हामीलाई चाहिँ टिआरसी नबनिकन काममा लगेन, तपाईँहरूलाई चाहिँ अब के गर्छ कसो गर्छ कम्पनीको हातमा हुन्छ त्यो चाहिँ। हामीलाई चाहिँ टिआरसी बनिसकेपछि काममा लग्यो, काममा लगेपछि फोर्कलिफ्टमा को को जाने भनेर हात उठाउँदाखेरि चाहिँ हामी फोर्कलिफ्टमा गइयो। फोर्कलिफ्टमा गइसकेपछि तपाईँको आफ्नो तरिकाले तपाईँको ट्रेनिङ गराउँछ, सिकाउँछ। ट्रेनिङ गरिसकेपछि 1-2 हप्ता ट्रेनिङ गर्ने, त्यसपछि काम गर्न सुरु हुन्छ। नेपालको लाइसेन्सले केही फरक पर्ने त्यस्तो चाहिँ हुँदैन। नेपालको लाइसेन्स भए पनि नभए पनि केही फरक पर्दैन फोर्कलिफ्ट चलाउनको लागि है।
एकजना निश्चल गोर्खालीजी हुनुहुन्छ। निश्चल गोर्खालीजीले फुड प्याकिङको बारेमा कस्तो हुन्छ सर ब्रदर बुल्गेरियामा, प्लिज भनिदिनु भन्नुभएको छ। फुड प्याकिङको बारेमा चाहिँ तपाईँको मैले पहिला पनि धेरै भिडियोहरू बनाएको छु। अनि फुड प्याकिङमा त्यस्तो गाह्रो काम होइन, सजिलै काम हुन्छ, बसेर काम गर्ने हो। तपाईँको चक्लेट फ्याक्ट्री, 7 डेज जस्तै अब जे पनि हर कुरा खानेकुराहरू हुन्छ, त्यसमा काम गर्ने हो। त्यस्तो गाह्रो चाहिँ हुँदैन, ढुक्क भएर आउँदा हुन्छ यसमा पनि। कल्पना साईजी हुनुहुन्छ, दाइ म 4 महिना भयो यसमा लगाएको, वर्क पर्मिट आएको छैन, लाइट ड्राइभरमा आउनु लागेको बुढाले, कति हुन्छ सेलेरी भन्नुभएको छ। लाइट ड्राइभरको सेलेरी चाहिँ 700 युरोभन्दा माथि नै हुन्छ लाइट ड्राइभरमा है। ढुक्क भएर आउँदैन, 700 युरोभन्दा माथि नै हुन्छ। यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने जरुरत छैन। दिपांशु साउदजी हुनुहुन्छ, दाइ पेट्रोल पम्प स्टेसनमा कस्तो होला र सेलेरी कति हुन्छ भन्नुभएको छ। सेलेरीको विषयमा जनरल वर्करमा पर्छ, सेलेरी चाहिँ तपाईँको 650, 550, त्योभन्दा बढी एक्सपेक्ट नगर्नु होला। अब ओभर टाइम भयो भने चाहिँ 24 आवर चल्ने कन्डिसन हुन्छ, त्यो चाहिँ अब त्यसमा चाहिँ हुनसक्छ। दिप्लव हुनुहुन्छ, उहाँले चाहिँ सोध्नुभएको छ बुल्गेरियामा कति वर्ष बस्न मिल्छ भन्नुभएको छ। बुल्गेरियामा अहिलेसम्म हामी चाहिँ 3 वर्षको इस्टिमेट गरेर बसिरहेछौँ, तर 3 वर्षभन्दा बढी चाहिँ बस्न पाइन्छ है, ढुक्क भएर आउँदा हुन्छ, 3 वर्षभन्दा बढी बस्न पाइन्छ। कुनै कन्डिसनमा कुनै गभर्मेन्टले नयाँ रुल्स लिएन भने चाहिँ त्यति बेला पाइन्छ। इफ गभर्मेन्टले नयाँ रुल्स लियो, बस्न दिन्न भन्ने कुरै एउटा कन्डिसन क्रिएट भयो भने चाहिँ अलिकति गाह्रो छ, नत्र भने त्यति बेलासम्म पाइन्छ है। अनि उज्जवल खड्काजी हुनुहुन्छ, 5 मन्थ भयो अहिलेसम्म भिएफएक्सको डेट आएको छैन, टोटल 15 मन्थ भयो बुल्गेरिया एप्लाई गरेको, कति चान्स छ भिसा लागेर बुल्गेरिया आउन अब भन्नुभएको छ। अब एक्चुली तपाईँको 5 मन्थ अब भयो होइन, अहिलेसम्म भिएफएक्सको डेट उ गरेको छैन भन्नु, पाएको छैन भन्नुभएको छ। भिएफएक्सको डेट पाउनलाई त्यति धेरै लङ टाइम गर्नु पर्दैन। अब तपाईँको सेटिङमा गरेको भए पनि अलिकति पैसा खर्च गरेर गर्नुभयो भने चाहिँ छिटो हुन्छ। तर मैले एउटा कुरा के भन्छु तपाईँहरूलाई भन्दाखेरि, अलिकति पैसा खर्च हुन्छ, 50-60 हजार बढी खर्च हुन्छ, तर तपाईँ छिटो आउनु पाउनुहुन्छ भने त खर्च गर्नुहोस्, ढुक्क भएर गर्नुहोस्। किनभने चाहिँ तपाईँ नेपालमा बसेर होल्ड 4-5 महिना बस्नुसम्म त तपाईँ यहाँ आएर इस्टाब्लिस भइसकेको हुन्छ त्यति बेलासम्म, त्योभन्दा बढी तपाईँको पैसा कमाइसकेको हुन्छ। त्यही भएर त्यो चाहिँ दुई चार पैसाको लोभले ढिला गर्छु, सिस्टमले गर्छु भनेर नसोच्नुहोस्। सेटिङमा गर्दा पनि केही फरक पर्दैन। छिटो काम हुन्छ भने चाहिँ तपाईँ यहाँ आएर गर्नुभयो भने इस्टाब्लिस हुनुहुन्छ, सेटल हुनुहुन्छ यहाँ, फास्ट काम हुन्छ भने चाहिँ दुई चार पैसा खर्च गर्दा केही फरक पर्दैन सर है। अनि दिलीपजी हुनुहुन्छ, दाइ मैले बुल्गेरियामा एप्लाई गरेको 4 मन्थ भयो, अहिलेसम्म केही आएको छैन, के हुन्छ होला भन्नुभएको छ। अब एजेन्सी कस्तोमा भर पर्छ, एजेन्सीले कसले गरेछ कि गरेको छैन भन्ने कुरामा भर पर्छ। इफ एजेन्सीले गरेको छ, एजेन्सीले तपाईँको एप्लाई गरिदिएको छ भने चाहिँ अब 4-5 महिनामा चाहिँ वर्क पर्मिट आउँछ पिसिसिसी स्ट्याम्प हानेर। अब नत्र भने अब झुलेर बस्ने, डिमान्ड आउला कि कहिले, सिलेक्सन होला कि, सिलेक्सनमा डकुमेन्ट सिलेक्सनमा हाल्ने, त्यसरी चाहिँ वेट गर्नुभयो भने चाहिँ धेरै टाइम लाग्न सक्छ है। जेपी कुमारजी हुनुहुन्छ, उहाँले चाहिँ एग्रिकल्चरमा कस्तो हुन्छ पैसा एन्ड काम, सिभिल सब इन्जिनियरिङ ओभरसिजको लागि कस्तो जब बेस्ट हुन्छ भन्नुभएको छ। अब एग्रिकल्चरमा सिभिल इन्जिनियरिङ पढेको मान्छे अब एग्रिकल्चरमा आएर त के गर्नुहुन्छ सर? तपाईँको न केही बेनिफिट छ न केही छ, तपाईँको एजुकेसनको भ्यालु छैन बुल्गेरियामा। अफकोर्स तपाईँ जति पढेर डिग्री गरेर आएको मान्छे भए पनि तपाईँको एजुकेसनको भ्यालु छैन। तपाईँ कुन कन्डिसनमा आउनुहुन्छ, के कामको लागि आउनुहुन्छ, त्यसमा भर पर्छ। त हामी फ्रिलेन्सली तपाईँको इन्डिभिजुअल वर्क पर्मिट हुने भए अरू ठाउँ काम चेन्ज गर्छु, मैले जानेको कुरामा ठाउँमा जान्छु भन्नुहुन्थ्यो। यहाँ चाहिँ कम्पनीको अन्डरमै बस्नुपर्छ, कम्पनीको अन्डरमै टिआरसी कार्ड बनेको हुन्छ, हामी काम चेन्ज गर्न पाउँदैनौँ। अनि त्यो काम चेन्ज गर्न नपाइसकेपछि हामीलाई अप्ठ्यारो हुन्छ, हामी गर्न सक्दैनौँ केही पनि। एग्रिकल्चरमा आएपछि एग्रिकल्चर नै हुन्छ, सिभिल इन्जिनियर भए पनि भ्यालु छैन त्यसको चाहिँ। अनि हेमु मगरजी हुनुहुन्छ, उत्तर दिएकोमा धन्यवाद भन्नुभएको छ। Thank you so much हेमुजी, keep supporting है। अनि केशव छेत्रीजी हुनुहुन्छ, धन्यवाद सर भन्नुभएको छ, धन्यवाद। अनि हाम्रो रमेश विकजी हुनुहुन्छ, मौसम ब्रदर इन्फर्मेसनको लागि धन्यवाद, हजुरको वाट्सएप नम्बरमा कल लाग्दैन त, मैले कल गरेको थिएँ फ्रम काठमाडौँ भन्नुभएको छ। रमेशजी, मेरो एक्चुली कामको सेड्युलले गर्दाखेरि हप्तामा 2 दिन बिदा हुन्छ, कहिले एक दिन, अब तपाईँको 3 दिन काम एक दिन बिदा, 2 दिन काम एक दिन बिदा, त्यसरी हुन्छ। कहिले 5 दिन लगातार भएर 2 दिन बिदा हुन्छ। सो मैले सबै कुरा लिएर हिँड्न सक्दैन। अब भिडियो पनि बनाउनु पऱ्यो मैले, मेरो आफ्नो पर्सनल लाइफ हुन्छ, मेरो फ्यामिलीसँग बोल्नुपर्छ, म काम गर्नुपर्छ, तिनी कुराहरूले गर्दा अलिकति बिजी भएर होला। सो केही समस्या भए चाहिँ मेसेज गर्नु होला, म कुनै न कुनै दिन एक दिन हेरेर तपाईँहरूलाई अवश्य नै अपडेट दिनेछु के हो कसो हो भन्ने कुरा। म टोटल्ली सबै म फ्रिलेन्सर भएर म सबै कुरा काम गरेर यतैबाट मेरो सबै कुरा अर्निङ धान्नेको भए मैले सबै कुरा अप टु डेट गर्थेँ। म काममा पनि जानुपर्छ मेरो डेली लाइफ चलाउनको लागि, त्यही भएर अलिकति समस्या छ। मेसेज चाहिँ वेट गरेर बस्नु होला, अवश्य नै म मेसेज गर्नेछु तपाईँहरूलाई है।